तपाईँको यो कुरा क्लियर छैन भने होइन, मोनिटाइजेसन सुरु नगर्नु क्या। सो यो कुरा चाहिँ क्लियर हुनुपर्छ है। सो आज म होइन स्मल क्रिएटरहरूले चाहिँ होइन के के कुरा क्लियर हुनुपर्छ, then त्यसपछि मात्र तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। सो त्यो कुराहरू म सेयर गर्नु गइरहेको छु क्या। सो स्मल क्रिएटरले होइन पैसै कमाउनु छ होइन, वा तपाईँ कोही बिगिनर हुनुहुन्छ, पैसै कमाउनु चाहनुहुन्छ भने होइन, तपाईँ एउटा के कुरा क्लियर हुनुपर्छ भन्दाखेरि who am I helping, म कसलाई हेल्प गर्दैछु। तपाईँको अडियन्स क्लियर हुनु पऱ्यो। यसको मतलब तपाईँले कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, तपाईँले यङ अडियन्सको लागि बनाउँदै हुनुहुन्छ कि एजेड अडियन्सको लागि बनाउँदै हुनुहुन्छ कि होइन, तपाईँले कसको लागि चाहिँ बनाउँदै हुनुहुन्छ, त्यो कुरा तपाईँले एउटा क्लियर हुनु पऱ्यो है। लाइक अडियन्स तपाईँको टिनेज हो कि मिड एज हो कि कुन चाहिँ हो कि बच्चा अडियन्स हो कि। सो र तपाईँले कुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ अडियन्सको, यो कुरा फिक्स हुनु पऱ्यो क्या। फर इक्जाम्पल तपाईँले कुन प्रब्लम, मैले बिचमा यो लाइक मैले पब्लिक स्पिकिङ कम्युनिकेसनको प्रब्लम सल्भ गर्दै थिएँ होइन। अब अहिलेको टाइममा यो स्मल क्रिएटरको मोनिटाइजेसन गर्ने र क्ल्यारिटी सेसनको लागि मैले सल्भ गर्दैछु, यो कुराहरू सल्भ गर्दैछु होइन। सो तपाईँले पनि कुन चाहिँ प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, अब तपाईँ कुन निसमा हुनुहुन्छ त्यसमा नि फरक पर्छ क्या। सो तपाईँले अब फिटनेस क्रिएटर हुनुहुन्छ भने तपाईँले अब बडी बिल्डिङ सम्बन्धी वा डाइट सम्बन्धी वा मल्टिपल कुरा सम्बन्धी तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ क्या। वा तपाईँ अब सेल्फ इम्प्रुभमेन्ट कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने तपाईँले डिसिप्लिन रिलेटेड वा बुक रिलेटेड जे पनि तपाईँले प्रब्लम सल्भ गर्न सक्नुहुन्छ क्या। वा तपाईँले इन्टरटेनमेन्ट बनाउँदै हुनुहुन्छ भने त्यसमा अब के के प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, त्यसमा त मलाई त्यस्तो धेरै आइडिया छैन होइन, मलाई चाहिँ सेल्फ हेल्पमा मात्र आइडिया छ। तपाईँले बुक रिलेटेड बनाउँदै हुनुहुन्छ भने तपाईँले के के प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, लाइक जे कन्टेन्ट बनाउँदै हुनुहुन्छ नि होइन, तपाईँले त्यो रिलेटेड तपाईँले प्रब्लम सल्भ गर्नु पऱ्यो। लाइक फाइनेन्स रिलेटेड तपाईँले बनाउँदै हुनुहुन्छ भने, लाइक स्टक मार्केटमा बनाउँदै हुनुहुन्छ भने तपाईँले होइन लाइक स्टक मार्केटको होइन कुन चाहिँ प्रब्लम सल्भ गर्दै हुनुहुन्छ अडियन्सको क्या। फर इक्जाम्पल तपाईँले बिगनरहरूको लागि तपाईँले प्रब्लम सल्भ गर्दै हुनुहुन्छ कि उनीहरूलाई सेयर मार्केटमा कसरी छिर्ने, सेकेन्डरी मार्केटमा कसरी छिर्ने त्यो सिकाउँदै हुनुहुन्छ कि ट्रेडिङ सिकाउँदै हुनुहुन्छ कि पर्सनल फाइनेन्सको रिलेटेड लाइक पैसा सेभिङ कसरी गर्ने अनि पैसालाई कसरी इन्भेस्ट गर्ने के सिकाउँदै हुनुहुन्छ, तपाईँले त्यो प्रब्लम चुज गर्नु पऱ्यो। Then त्यसपछि तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। र अर्को कुरो तपाईँको एउटा के कुरा क्लियर हुनु पऱ्यो भने म किन गर्दैछु यो कुरो, किन गर्दैछु, why I am doing, like यो कुरा क्लियर छैन भने होइन तपाईँले मोनिटाइजेसनै गर्न सक्नुहुन्न क्या। र गरे पनि तपाईँले केही समयसम्म तपाईँले कुराहरू गर्नुहुन्छ, कन्टेन्टहरू बनाउनु हुन्छ होइन, तर तपाईँले छिट्टै क्विट गर्नुहुन्छ। किन क्विट गर्नुहुन्छ भन्दाखेरि तपाईँसँग लाइक why नै छैन कि, वाइको एन्सरै छैन कि। So why am I doing this है। सो मेरो why clear छ होइन, म किन यो कन्टेन्ट बनाइरहेको छु, किन भिडियो बनाइरहेको छु होइन। तपाईँको पनि वाइ चाहिँ क्लियर हुनु पऱ्यो क्या। तपाईँको भिडियो किन बनाउँदै हुनुहुन्छ, तपाईँले किन कन्टेन्ट बनाउँदै हुनुहुन्छ होइन, तपाईँले यही निसमा किन चुज गर्नुभएको, तपाईँले त्यही प्रब्लम किन सल्भ गर्ने चुज गर्नुभएको, तपाईँले त्यही अडियन्स किन सल्भ गर्नुभएको, why clear हुनु पऱ्यो। Then त्यसपछि तपाईँले होइन गर्न सक्नुहुन्छ कि। र अर्को कुरो के क्लियर हुनु पऱ्यो भन्दाखेरि तपाईँले पैसा चाहिँ कसरी कमाउनुहुन्छ यो कुरा क्लियर हुनु पऱ्यो कि। मोस्टली होइन क्रिएटरहरूले पैसा नकमाउनुको कारण चाहिँ यिनीहरू यही हो कि मेन कुरा, पैसा कसरी कमाउँछु भन्ने केही आइडिया हुँदैन होइन। अनि कन्टेन्ट बनाउन सुरु गर्छन् ऱ्यान्डम अरूको बिग क्रिएटरको कपी गरेर होइन, अरूले ए मैले यो किनेँ त्यो किनेँ भनेर भिडियो सेयर गरेर आउँछ, अनि तपाईँ चाहिँ त्यसको हेरेर ओहो म नि पैसा कमाउन सक्छु भनेर चाहिँ सोचिरहेको हुन्छ क्या। सो पैसा चाहिँ कसरी कमाउनुहुन्छ त्यो कुरो क्लियर हुनु पऱ्यो क्या। तपाईँले भ्युजको थ्रु कमाउनुहुन्छ कि सब्सक्राइबरको थ्रु कमाउनुहुन्छ कि प्रब्लम सल्भ गरेर कमाउनुहुन्छ कि प्रडक्टहरू बेचेर कमाउनुहुन्छ कि आफ्नो बिजनेस खोलेर कमाउनुहुन्छ कि कुनै सर्भिसको प्रोभाइड गरेर कमाउनुहुन्छ कि होइन, वा कुनै one to one session provide गरेर कमाउनु हुन्छ कि, वा कुनै तपाईँले एजेन्सी खोल्नुहुन्छ कि, वा कुनै तपाईँले संस्था खोल्नुहुन्छ कि, तपाईँले पैसा कसरी कमाउनुहुन्छ त्यो कुरा तपाईँले अगाडिदेखि नै थाहा हुनु पऱ्यो क्या। Then त्यसपछि मात्र तपाईँले होइन मोनिटाइजेसन सुरु गर्न सक्नुहुन्छ है। सो यो कुरो ध्यानमा राख्नु है, तपाईँले कसलाई हेल्प गर्दै हुनुहुन्छ एउटा होइन, र तपाईँले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, र तपाईँले म किन गर्दैछु होइन, र तपाईँले पैसा कमाउनको लागि तपाईँ कसरी कमाउनुहुन्छ त्यो कुरा, यो चारवटा कुरा क्लियर भयो भने तपाईँले मात्र त्यसपछि मोनिटाइजेसन सुरु गर्न सक्नुहुन्छ। नभए मोनिटाइजेसन तपाईँले सुरु गर्नको लागि तपाईँले ऱ्यान्डम तरिकाले नै जानुभयो भने यो कुरा क्लियर छैन भने तपाईँले पैसा कमाउन त सक्नुहुन्न होइन। तपाईँले एक्सपिरियन्स चाहिँ बढाउन सक्नुहुन्छ, ऱ्यान्डम कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, मजा चाहिँ आउँछ तर पैसा चाहिँ कमाउनुहुन्न है। सो यो चारवटा कुरा क्लियर छैन भने तपाईँले पैसा तपाईँको हातमा आउनेवाला नै छैन क्या। यो कुरो तपाईँ माइन्डमा राख्नुहोस्, घुसाएर राख्नुहोस् है। पैसा कमाउनु छ भने यो चारवटा कुरा क्लियर हुनु पऱ्यो। तपाईँले कसलाई हेल्प गर्दै हुनुहुन्छ, तपाईँले के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ, तपाईँले किन गर्दै हुनुहुन्छ र तपाईँले पैसा कमाउनको लागि के के गर्नुहुन्छ, यो सब कुरा क्लियर छ भने मात्र त्यसपछि होइन कन्टेन्ट बनाउनु सुरु गर्नु, मोनिटाइजेसन सुरु गर्नु।
ऱ्यान्डम एक्सपिरियन्सको लागि गर्नुहुन्छ भने होइन, यो भिडियो काम नलाग्न सक्ला होइन। तर तपाईँलाई पैसै कमाउनु छ भने यो चारवटा कुरा क्लियरै छैन भने तपाईँले पैसा नकमाउने, कमाउने भने नसोच्दा नि हुन्छ है। सो if तपाईँ कन्फ्युज हुनुहुन्छ, तपाईँले क्ल्यारिटी छैन, तपाईँले यो लाइक म कसको लागि कन्टेन्ट बनाउँदै हुनुहुन्छ, म कुन प्रब्लम सल्भ गर्दैछु, म किन बनाउँदैछु, यो कुरा कन्फ्युजन छ होइन, म पैसा कसरी कमाउने आइडिया छैन होइन, क्ल्यारिटी छैन भने होइन, तपाईँले मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि जोइन गर्न सक्नुहुन्छ, जसमा म तपाईँलाई 1 आवरसम्म होइन तपाईँको सबै तपाईँले क्ल्यारिटी पाउनुहुन्छ, तपाईँले कसको लागि बनाउन सक्नुहुन्छ, तपाईँले कुन प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, तपाईँले किन बनाउने र तपाईँले कसरी पैसा कमाउने वेहरू म तपाईँलाई सेयर गर्छु मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसनमा। सो तपाईँले त्यो पनि जोइन गर्न सक्नुहुन्छ होइन। सो मोनिटाइजेसन सुरु गर्नु छ भने मैले यो कुराहरू भनेको कुराहरू चाहिँ पक्का गर्नुहोस्, त्यसपछि मात्र तपाईँले पैसा कमाउनु सुरु गर्नु होइन। र यो कुरा मात्र भयो मात्र तपाईँले पैसा कमाउनुहुन्छ, नभए कमाउनुहुन्न, यो कुरो चाहिँ तपाईँ बुझ्नु है त। सो अरू अरू भिडियो पनि हेर्नु, अरू अरू भिडियो पनि नलेजेबल छ है त।